घुम्ने मेच। नमस्कार, आवाजको दुनियाँको यो साथी दिनेश डीसी आज पनि सुरु गर्दैछु कार्यक्रम घुम्ने मेच। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यो विषयवस्तुलाई खास गरिकन युवाहरूलाई अभिप्रेरित गर्ने गरी तयार पारिएको यो विचार विमर्शको थलो हो कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 बजे आउने यो कार्यक्रमको अतिथिहरू को हुनुहुन्छ भनेर जिज्ञासा जहिले पनि रहने नै गर्दछ। त्यो जिज्ञासा अब हामी केही समयपछि मेटाउनेछौँ। अहिलेलाई भने यही कार्यक्रम घुम्ने मेचको यो शीर्ष गीत र सङ्गीतलाई एकचोटि ध्यान दिएर सुन्नुहोस्। र घुम्ने मेचका आजका अतिथि हुन् 2 दर्जनभन्दा बढी नेपाली चलचित्रहरूको ब्याकग्राउन्ड म्युजिक पार्श्व सङ्गीत गरिसकेका चलचित्रहरू प्रेम गीत 1, छ एकान्छ, मायाजबार, सेतो बाघ लगायतका चर्चित चलचित्रहरूको ब्याकग्राउन्ड स्कोर गरिसक्नुभएका र यही घुम्ने मेच कार्यक्रमको टाइटल सङ पनि बनाएका र कान्तिपुर टेलिभिजनको लोकप्रिय कार्यक्रम टकटुकको पनि टाइटल सङ बनाएका र हाललाई साउन महिनाबाट प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 2 को नयाँ ट्रेन्ड ब्रेकिङ गीत मोटरसाइकलमा को कम्पोजरको रूपमा आएका एलिस कार्की हुन्। यिनको परिवार नै सङ्गीतमय छ। यो गीत सुन्नुहोस् त। यो गीत आजको घुम्ने मेच कार्यक्रमको अतिथिका हजुरबुवाले सङ्गीत दिनुभएको हो, जो नेपाली सेनाको ब्यान्डको प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। अब यो गीत सुन्नुहोस्। यो गीतको म्युजिक एरेन्जमेन्ट पनि आजको कार्यक्रम घुम्ने मेचको अतिथिका बुबा अमुल कार्कीले गर्नुभएको हो, जो नेपाल आर्मी ब्यान्डको अहिले पनि प्रमुखका रूपमा हुनुहुन्छ। र आजको अतिथि एलिस कार्कीले भर्खरै कम्पोज गर्नुभएको गीत भने प्रेम गीत 2बाट यो हो। यही गीतबाट नेपाली चलचित्रको गीतको सङ्गीतमा आफ्नो हात अगाडि बढाएका र राम्रो सम्भाव्यता देखाएका यी सङ्गीतकार एलिस कार्की आज मेरो स्टुडियोमा अतिथिको रूपमा छन्। एलिस, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much sir.
अहिले मोटरसाइकलमाले त निकै नै चर्चामा ल्याइरहेछ। के छ यो नयाँ चिज? हुन त तपाईँले चलचित्रहरूको ब्याकग्राउन्ड म्युजिक त धेरै गर्नुभयो, मसँगै 3वटा चलचित्रमा काम गर्नुभयो र निर शाह जस्तो चलचित्र मेकर, दीपक राज गिरी जस्तो मेकर र अन्य धेरै प्रेमगीत चलचित्रको पनि तपाईँले ब्याकग्राउन्डहरू गरिसक्नु भएको छ, होइन? ब्याकग्राउन्डमा त तपाईँले धेरै अवार्ड पाउनुभयो, तपाईँ उमेरमा सानो भए पनि धेरै राम्रो काम गर्नुभएको छ। अब म्युजिकमा कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
गीत रिलिज भएको अस्ति मन्डेदेखि नै एकदमै त्यो फेसबुकदेखि लिएर युट्युबदेखि लिएर नयाँ गीत, नयाँ ट्रेन्ड छ, नयाँ कन्सेप्ट छ भनेर सबले मेरो वालमा पनि लेखिरहनु भएको छ होइन। एकदमै राम्रो, नयाँ गरे भएर पनि त्यो नोटिस भइरहेको जस्तो छ कि।
नयाँ चाहिँ के हो यसमा? नयाँ के हो त्यो भनिदिनुहोस् त। मैले पनि पत्र पत्रिकामा पढेँ, अनलाइनहरूमा हेरियो। नयाँ भनेको के?
नयाँ भनेको चाहिँ यो चाहिँ हामीले जेनरलको हिसाबले जाने भने चाहिँ कन्ट्री म्युजिकमा पर्छ। कन्ट्री म्युजिकमा चाहिँ हजुरको स्कटिस म्युजिक, आयरल्यान्डतिरको म्युजिकहरू, आइरिस म्युजिकहरू होइन, स्पेनिस म्युजिकहरू, यिनीहरू चाहिँ कन्ट्री जेनरलमा पर्छ। त्यो म्युजिकलाई चाहिँ हाम्रो क्लब सङमा चाहिँ पनि फ्युजन गरौँ भनेर मलाई पहिला फिल्मको स्क्रिप्ट दिनु हुँदाखेरि चाहिँ एउटा नर्मल डिजे सङ जस्तो बनाऊँ भनेर उहाँहरूले दिनुभएको थियो। अनि त्यसलाई चाहिँ मैले अलिकति केही चेन्ज गरौँ, म्युजिकबाट चेन्ज गरौँ भनेर चाहिँ अनि फ्युजन गऱ्यौँ। नेपाली म्युजिक पनि त्यहाँ राखेर फ्युजन गर्दाखेरि जस मान्छेहरूले चाहिँ एकदमै राम्रो मलाई एकदमै राम्रो काम गर्यो, एकदमै नयाँ ट्रेन्ड ल्यायो, नयाँ कन्सेप्ट ल्यायो होइन। कतिले अझै बलिउड मुभीको गीत जस्तो छ यस्तो त्यस्तो चाहिँ दाज दिइरहनु भएको छ, त्यसको लागि thank you so much.
आदरणीय श्रोता, यतिखेर म कुरा गरिरहेको छु एलिस कार्कीसँग। उहाँ म्युजिक डाइरेक्टर हुनुहुन्छ चलचित्र प्रेम गीत 2 को, जुन चलचित्र साउनको दोस्रो हप्ताबाट विश्वभरि प्रदर्शन हुँदैछ। यसलाई रामशरण पाठकले निर्देशन गर्नुभएको हो भने प्रदीप खड्काद्वारा अभिनीत यो दोस्रो चलचित्र रहनेछ प्रेम गीत पछाडिको चलचित्र, र यो निकै चर्चामा र प्रतीक्षित चलचित्र हो। तर यो चलचित्रको गीत अहिले फेरि चर्चामा आएको छ मोटरसाइकलमा। शब्द कसले लेख्यो यो?
शब्द चाहिँ मैले हाम्रो दुईजनाले लेख्नु भएको छ यसमा। यो हाम्रो मसँग एकदमै अहिले मसँग एकदम नजिक भएर काम गरिरहनु भएको छ राजेश कुमार श्रेष्ठ भन्ने, उहाँ रेकर्डिस्ट पनि हुनुहुन्छ, उहाँ म अनि अर्को बबिन विक्रम अधिकारी भन्ने हुनुहुन्छ। हामीले दुईजनालाई चाहिँ बसेर शब्दहरू चाहिँ यो बुलेट बाइक भन्ने शब्द चाहिँ एकदम कमर्सियल तर गीतमा नआइरहेको त्यो शब्दहरूलाई युज गरेका छौँ हामीले।
बुलेट बाइकमा यो गीतहरू लेख्ने क्रममा चाहिँ एकदमै यो लाइट्स र अहिलेका युथले मन पराउने खालका शब्दहरू तपाईँहरूले छान्नु भएको छ के?
हजुर।
यो टार्गेटै त्यो थियो कि लेख्दाखेरि त्यस्तो भयो, के थियो? होइन, युथलाई टार्गेट गर्ने भनेर तयारी गरिएको थियो कि के थियो?
होइन, एकदमै फर्स्ट चाहिँ स्क्रिप्टमा चाहिँ एउटा केटाले चाहिँ केटीलाई चाहिँ ऱ्यागिङ एकदमै इरिटेट गरिरह, एकदम ओभर स्मार्ट हुनुपर्ने केटा चाहिँ उसलाई त्यहाँ अलिकति ड्रिङ्क गरेर देखाउनु पर्ने, नगरे पनि त्यस्तो स्क्रिप्ट वाइज चाहिँ त्यसो स्टार त्यसरी स्क्रिप्टमा त्यसरी आएको थियो।
स्टाइल बढ्ता देखाउनु पर्ने। ओके,
त्यसरी आएपछि मैले चाहिँ मोटरसाइकलमा भन्ने पार्ट चाहिँ मलाई त्यो एकदम क्याची भइहाल्यो, मैले कम्पोज गर्दा गर्दा नै निस्क्यो कि। अनि त्यो भएपछि यसलाई चाहिँ अलिकति थपेर बनाऊँ भन्दाखेरि चाहिँ अनि हाम्रो लिरिक्सहरूसँग बुलेट बाइक चाहिँ पहिला चाहिँ हामीले अझै हिरो बाइक ल्याएको थियो, हिरो अलिकति उयो भनेर, अनि पछि धेरै जस्तो चाहिँ अहिले बुलेट बाइक हुनाले त्यो शब्द पनि अलिक क्याची, दुई तिनजनालाई डिरेक्टर सरहरूलाई हाम्रो प्रदीपजीहरूसँग बस्दाखेरि पनि बुलेट बाइकै राखौँ भनेर अनि बुलेट बाइकलाई।
बुलेट बाइकहरू चलिरहेको हुनाले। ओके, आदरणीय श्रोता, यो आवाज हो एलिस कार्कीको, म्युजिक डाइरेक्टर हुनुहुन्छ। बेसिकली उहाँ म्युजिक एरेन्जर हुनुहुन्छ, ब्याकग्राउन्ड म्युजिक स्कोरर हुनुहुन्छ। नेपाली फिल्मको दर्जनौँ चलचित्रहरूमा उहाँले गर्नुभएको छ। व्यस्ततम म्युजिकका ब्याकग्राउन्ड स्कोरर यतिखेर म्युजिक डाइरेक्टरको रूपमा आउनुभएको छ। तपाईँहरूलाई सङ्गीतमा चाहिँ कहिलेदेखि तपाईँलाई बानी बस्यो? तपाईँ त जन्मिँदै बाजा गाजाको बिचमा हुर्किनु भयो।
हजुर, हामी अब त्यो एउटा हाम्रो माहौलै त्यस्तो भयो है, अनि म्युजिकलाई त्यस्तो हामीलाई गाह्रो भएन सिक्नको लागि। सबै हजुरबुवाहरू होइन बुवाहरूबाट झन् त्यो स्टडीहरू गर्न पायो। माहौलै त्यस्तो थियो भनेपछि त्यति अप्ठ्यारो भएन बच्चादेखि नै।
आदरणीय श्रोता, यहाँहरूले यदि घुम्ने मेजको यो श्रृङ्खलाको एक वर्ष अगाडि जब हामीले सुरु गऱ्यौँ, त्यो सुरुवातको पहिलो दिन मैले चाहिँ म्युजिक डाइरेक्टर अमोल कार्की र छोरी एलेस्का कार्की उहाँसँग कुराकानी गरेको थिएँ। उनले चाहिँ एउटा उकाली ओह्रालीहरू भन्ने धुन चाहिँ स्याक्सोफोनमा बजाएकी थिइन्। बुवासँग पनि कुरा गरेको थिएँ। धुनहरू चाहिँ हामीले त्यतिखेर राखेका थियौँ र त्यही परिवार जो एउटा नेपाली गीत सङ्गीतमा यति लामो समय लागि परेको छ, त्यो परिवारको अर्को जेनेरेसन 3G भन्न रुचाउँछु। हुन त 4G आइसकेको छ, तर 3G generation third जो काम गरिरहेको छ, यो बहुत उत्साहित र एउटा मान्न पर्ने काम पनि रहेको छ। अमोल कार्कीको उत्कृष्ट चलचित्रका गीतहरू अथवा यस्ता गीतहरू कुन कुन गीतहरू हुन्, यसो आम दर्शकलाई बताइदिनुहोस् न तपाईँको बुवाको चाहिँ।
फिल्मको धेरै नै छ अब अरेन्ज गरिबक्सेको गीतहरू होइन। अब एल्बमकै कुरा गर्ने हो भने जगदीश सिंहको नेपाली एल्बमहरू भयो, अनि फिल्मको त मैले पनि ठ्याक्क उ गर्न सकेँ तर हजुर
त्यो आज बाह्र हाते पटुकी होइन, मलाई याद भए अनुसार आज बाह्र हाते पटुकी, अहिले यो आस्था राउतको गीतहरू जम्मै हो।
हजुर
जति पनि सुरेश अधिकारीका धेरै चर्चित हिट गीतहरू जम्मै उहाँले एरेन्ज गर्नुभयो होइन त, मगलान फिल्मको होइन।
हजुर मुगलान फिल्मको भयो होइन। हजुर,
त्यो चिजहरूबाट गरेर जब म तपाईँ घरमा जान्छु, अवार्ड देख्छु होइन, त्यति धेरै अवार्डहरू प्राप्त एउटा चाहिँ सिद्धहस्त मान्छेहरूको परिवारभित्र तपाईँ हुनुहुन्छ। तपाईँले चाहिँ सिनेमाको म्युजिक ब्याकग्राउन्ड चाहिँ कसरी सुरु गर्नुभयो? कुन चलचित्रबाट म्युजिक ब्याकग्राउन्ड गर्नुभयो?
मैले म्युजिक स्कोर गर्न थालेको चाहिँ फर्स्ट अहिले हुनुहुन्न स्वर्गीय दिपेक रायमाझीको चाँडै आउनु है भन्ने मुभीबाट चाहिँ फर्स्ट स्कोर गरेको।
ए
त्यसमा मलाई पहिला उहाँहरूले बोलाउनु भयो अनि मैले गर्न सुरु गरिसकेको थिएँ, अनि 4-5वटा चाहिँ यो पहिला गरेर हेरौँ अनि त्यहाँबाट चाहिँ लिन्छु भनेर भन्नुभयो।
ओके।
अनि मैले 4-5वटा भन्दा 7-8वटा म्युजिकै गरेर दिएपछि ओके भएपछि मैले फुल स्कोर गर्न सुरु गरेँ। त्यसपछि राम्रो राम्रै ब्यानरहरूमा
निर शाहजीले कसरी एप्रोच गर्नुभयो?
निशा सरसँग चाहिँ हाम्रो मलेसियामा भेट भएको थियो, अनि त्यहाँबाट चाहिँ एकजना त्यहाँ चिनेको दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ चाहिँ यस्तो यस्तो मान्छे हुन्छ, नयाँ अलिकति कन्सेप्टमा काम गर्नुहुन्छ, हजुरको मुभीलाई नै काम लाग्न सक्छ भनेर त्यहाँ इन्ट्रोडक्सन भयो। त्यहाँपछि हामी नेपाल फर्क्यौँ। नेपाल फर्केपछि उहाँले मलाई एक महिनापछि फोन गर्नुभयो। अनि हाम्रो समुजित बास्कोटा सर र हामी कोअर्डिनेसन गरेर चाहिँ यस्तो यस्तो म्युजिक गर्ने भनेर भएपछि त्यहाँ पनि एउटा मलाई त्यत्रो ठुलो प्रोजेक्ट एकैचोटि अब अलि एजले सानो म यो इतिहास नबुझ्न सक्ने हो कि भन्ने कुराहरू त्यहाँ पनि केही एउटा डेमो जस्तो गर्नु, 10-15वटा म्युजिक डेमो जस्तो गराएर देखाइदिएपछि अनि ए उसले गर्न सक्छ, यो एकदम ओके हुन्छ भनेपछि अनि सेतो बाघको पनि हामीले एकदम मेहनत गरेर गऱ्यौँ।
सेतो बाघको कुरा। तपाईँलाई यो सेतो बाघ जस्तो चलचित्र गर्नलाई अरू चिज त अब आधुनिक अहिलेको तपाईँहरूको संसारभरि तपाईँको चाहिँ कम्प्युटरमा छ, तपाईँको मोबाइलमा छ, तपाईँले चाहिँ तपाईँलाई ज्ञान हुन्छ। तर यो सेतो बाघ जस्तो चलचित्र गर्नका लागि चाहिँ पक्कै पनि तपाईँलाई तपाईँको बुवा हजुरबाउले गर्नुभएको कुराले चाहिँ निकै सहयोग गर्यो।
त्यो मैले पनि कति हिस्ट्रीहरू पढेँ अनि हिस्ट्रीमा पनि म्युजिकको एउटा ठुलो रोल हुँदो रहेछ। त्यो महाभारतदेखि लिने हो भने लडाइँ गर्न जाँदा एउटा म्युजिक होइन, त्यो अन्त्य हुँदाखेरि एउटा म्युजिक, त्यस्तै हाम्रो नेपालको इतिहासमा पनि राणाहरूको पालोमा होइन शुभ साइतमा एउटा म्युजिक हुने, मरणमा एउटा म्युजिक हुने, ग्रहण लागेको दिन म्युजिक, त्यो एउटा धेरै आइडेन्टिटी दिने म्युजिकहरू हुँदो रहेछ। जस्तो सेतो बाघमा जङ्गबहादुर राणा स्वर्गीय भइबक्सेपछिको त्यो म्युजिक के बजाएको थियो, लास्ट पोस्ट भन्ने म्युजिक, मैले त्यो कुराहरू हजुरबासँग सल्लाह गरेको थिएँ, सजिलो भयो त्यो कुराहरू होइन। यो चाहिँ लाइफ पास भएपछि चाहिँ अहिलेसम्म पनि आर्मीमा पनि यो म्युजिक बज्छ। त्यतिखेर पनि जङ्गबहादुर राणाको त्यो म्युजिक बिकुलमा बजाउने म्युजिक लास्ट पोस्ट भन्ने त्यो म्युजिकहरू स्टडी गऱ्यो है।
ओके,
अर्को क्विन एलिजाबेथ नेपाल आउँदाखेरिको बजेको म्युजिकहरू सबै स्टडी गरेर एकदम हेल्प भयो।
गरेर तपाईँहरूले बढाउनु भयो। आदरणीय श्रोता, यो आवाज हो म्युजिक डिरेक्टर एलिस कार्कीको र खास गरिकन युवाहरू जो गीत र सङ्गीतमा लाग्न चाहन्छन् कति धेरै अध्ययन गर्नुपर्छ भन्ने तपाईँले सुन्नुभयो र उहाँले आफ्नो पहिलो चलचित्रका लागि पनि कति धेरै डेमोहरू बनाउनु भएको थियो, एउटै बनाएर उहाँले गर्नुभएको होइन। त्यस्तै निरसाजीको चर्चित चलचित्र सेतो बाघको ब्याकग्राउन्ड गर्न पनि उहाँले आफ्नो डेमोहरू विभिन्न सिक्वेन्सहरू प्रस्तुत गरेपछि मात्रै उहाँ चाहिँ सेलेक्टेड हुनुभयो। त्यसको कारणले आफूले आफ्नो हतियार चाहिँ जहिले पनि तयार राख्नुपर्छ, आफू जहिले पनि मेहनती हुनुपर्छ र आफूले बजारीकरण गर्नुपर्ने आफ्नो प्रतिभाहरूको अल्टरनेट जहिले पनि आफूसँग हुनुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि आम युवाहरूले बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। अहिलेलाई भने एउटा कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। सुन्दै रहनुहोस् घुम्ने मेच। श्रोताहरू, यो विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यहाँहरूको प्रिय रेडियो स्टेसन रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट आवाजको दुनियाँको यो साथीले प्रस्तुत गर्दैछ कार्यक्रम घुम्ने मेच। यो घुम्ने मेचमा आसीन हुनका लागि आज एउटा सिद्धहस्त ब्याकग्राउन्ड म्युजिक स्कोरर तर उदयमान म्युजिक कम्पोजर एलिस कार्की आज मेरो स्टुडियोमा हुनुहुन्छ। यदि भर्खर रेडियो खोल्नु भएको भए उनले प्रेम गीत 2 का लागि कम्पोज गरेको यो गीतको सानो अंश यहाँ राख्दैछु। ओके, धेरै यो कमेन्टहरूमा चाहिँ र न्युजको मिडियाहरूले यो गीतलाई लेखेको मैले के देखिरहेको छु भने एलिस, यो नयाँ प्रकारको छ, न्यू टाइपको छ, नयाँ एक्सपेरिमेन्ट भएको भनेको छ। नयाँ एक्सपेरिमेन्ट भनेको के अथवा तपाईँको जनर के हो, तपाईँ कस्तो प्रकारको गीत लिएर आउन चाहनुहुन्छ?
यो नयाँ मलाई चाहिँ जर्नलभन्दा पनि त्यो म ब्याकग्राउन्ड स्कोर गर्ने मान्छे, अब त्यसमा मैले मान्छेको जर्नल चाहिँ कस्तो हुन्छ अरे भने एउटा नेचरसँग मिल्छ अरे कि। अब मेरो नेचर हेर्ने हो भने चाहिँ मलाई चाहिँ यस्तो क्राउडहरू, यस्तो पार्टीहरू त्यति एटेन्ड गर्न मन लाग्दैन। अनि तर मेरो एउटा हेबिट चाहिँ के भयो भने ब्याकग्राउन्ड स्कोर गर्दाखेरि चाहिँ एउटा कमेडी सिनलाई पनि काम गर्नुपर्ने होइन, कमेडी म्युजिक पनि स्टडी गर्नुपर्ने, अनि स्याड सिनलाई पनि, अनि रोमान्टिक छ भने पनि फाइटदेखि लिएर हरेक सिनलाई चाहिँ म्युजिक बनाउनु पर्ने भएको हुनाले मलाई चाहिँ एउटा कस्तो म्युजिकसँग चाहिँ आफ्नो जर्नलभन्दा पनि एउटा बानी परिसक्यो, हेबिट भइसक्यो, त्यो भर्सटाइल हुन खोज्न
ओके, अथवा सबै प्रकारको म्युजिकलाई चाहिँ तपाईँ गर्छु भन्ने तपाईँको छ, यही खालको भन्ने छैन।
गर्छु यही खालको भन्ने त्यस्तो भने नि मैले। अब मलाई चाहिँ मेरो पर्सनल्ली मलाई चाहिँ नेचर अनुसार हेर्ने हो भने चाहिँ मलाई चाहिँ रोमान्टिक सङ होइन, अलि त्यो मेडिटेसन जस्तो हुन्छ नि, पिसफुल सङहरू नै हुन्छ। तर म्युजिकली वाइज अब कस्तो म्युजिक दिनुपर्छ होइन, त्यो वाइजले चाहिँ मलाई ब्याकग्राउन्ड स्कोर गर्दाखेरि चाहिँ एकदमै हेल्प भयो।
ओके, यसमा नयाँ एक्सपेरिमेन्ट भनेको चाहिँ के हो, के के एक्सपेरिमेन्ट छ यसमा? अनि फेरि यसमा मैले नेपाली धुनको लोकगीत पनि सुनिरहेको छु मिक्स।
ए त्यो नेपाली धुनको मिक्स चाहिँ फिल्ममा एकदमै त्यो सिनमा मैले अहिले अलिक खोल्न मिल्दैन, तर सिनमा एकदमै म्याटर छ, त्यसको म्याटर गर्छ, किनभने त्यो हिरोइन चाहिँ नेपाली तर बाहिर बसेको हुनुहुन्छ, त्यो कारणले गरेर उहाँलाई नेपाली म्युजिक एकदम मनपर्ने, अनि त्यो गीतमा पनि देख्न सक्छौँ हामीले। त्यो स्क्रिप्टबाट नै नेपाली गीत चाहिँ एउटा त्यहाँनिर राख्नुपर्छ भन्ने कुरा आएपछि मलाई पनि फ्युजन गर्न मन लागेको। त्यो भने नि मैले कन्ट्री म्युजिक, त्यो स्कटिस म्युजिक र नेपाली म्युजिकलाई चाहिँ हामीले फ्युजन गरेको हो। त्यो नयाँ प्रयोग भनेको चाहिँ नयाँ प्रयोग हो त्यो।
त्यस कारणले त्यो नयाँ प्रयोग भयो। यो नेपाली धुनको गीत चाहिँ अनि तपाईँले के यसलाई यसको रोयल्टीको लागि के भन्छ कपिराइट लिनुभयो?
कपिराइट हामीले सम्झित बास्कोटा सरसँग गएर हामीले यसको लिखित पुरै नेपाली कागजमा कपिराइट लिएको छौँ।
आदरणीय श्रोता, यो मैले जानकारी गराएँ के भने खास गरिकन युवाहरू आजकल धेरै कभर सङ गाउने अनि अथवा गीतहरू चाहिँ रिमिक्स गरेर निकाल्ने भन्ने हुन्छ र कतिले चाहिँ त्यसको कपिराइट लिएका हुँदैनन्, जसले गर्दा पछि त्यसलाई ठुलो प्रब्लम पर्छ। र अब त झन् संसारभरि सामाजिक सञ्जालहरूको कपिराइटका कारणले गर्दा त्यो म्युजिकै नबज्ने पनि अवस्था भएको हुनाले फ्रेस म्युजिक हुनपर्ने, फ्रेस चिज हुनुपर्ने अथवा कपिराइट लिएको त्यसको चाहिँ रोयल्टी तिरिसकेको ले मात्रै पाउने कुरा पनि यहाँलाई निवेदन गर्दछु। त्यस हुनाले त्यो कपिराइटको बारेमा चाहिँ नियम बुझेर मात्रै काम गर्नको लागि पनि अनुरोध गर्छु। र खास गरिकन धेरै फिल्महरूको पनि फिल्महरू खिचेर मोबाइलले खिचेर, आजकल त आफ्नो हातमा HD क्वालिटीको मोबाइल हुन्छ, भिजुअल खिचेर चाहिँ युट्युबमा फेसबुकमा राखिराखेको देखिन्छ। त्यस्तोहरू नगर्नका लागि र सामाजिक सञ्जालमा स्टेज कार्यक्रमहरू पनि खिचेर राखिदिने, फेसबुक लाइभ गरिदिने गर्ने चलन छ। खास गरिकन स्रष्टाहरूको त्यो सम्पत्ति भएका कारणले त्यसमा कपिराइट एक्ट यदि एक्टिभेट भइदियो, कसैले कम्प्लेन गरिदियो भने चाहिँ लाखौँ करोडौँको चाहिँ हर्जाना तिर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो कुरामा सचेत रहनका लागि आम नागरिकलाई पनि म अनुरोध गर्दछु। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा अहिले एलिस कार्कीको यो आवाज सुन्दै हुनुहुन्छ। दिनेश डीसीसँग कुराकानी गर्दै हुनुहुन्छ घुम्ने मेचमा। उहाँले ब्याकग्राउन्ड स्कोर गर्नुभएका केही चलचित्रका धुनहरू, ब्याकग्राउन्ड स्कोरहरू हामी यहाँ राख्दैछौँ। चलचित्र हो मायाजबार, चलचित्र हो प्रेम गीत एक, चलचित्र हो सेतो बाघ। ओके, यो धुनहरू पनि सुन्यो, गीत पनि सुन्यो। तपाईँले अहिलेसम्म कतिवटा चलचित्रमा ब्याकग्राउन्ड स्कोर गर्नुभयो?
मेरो 25-26 वटा जति भयो।
25-26वटा।
हजुर
ओके, अब तपाईँले गएको वर्ष त सबै फिल्मबाट अवार्ड पाउनुभयो, सबै अवार्डहरू तपाईँले पाउनुभयो ब्याकग्राउन्ड स्कोरमा, होइन त?
हजुर
2015 को चाहिँ प्रेम गीतबाट पाउनुभयो।
हजुर, प्रेम गीतबाट 1।
सो अब फेरि प्रेम गीत आउँदैछ, यसको ब्याकग्राउन्ड स्कोर पनि तपाईँले गर्ने हो?
हजुर
ए, अहिले गीत त तपाईँले एउटा यसको चाहिँ कम्पोज पनि गर्नुभयो।
हजुर।
यो गीत आइसकेपछि अन्य चलचित्रहरूबाट तपाईँलाई एज अ कम्पोजर के कुरा आयो, मान्छेहरूले के भने, यो एउटा बताइदिनुहोस्।
मैले मेरो अब अरू एज अ कम्पोजर अरू फिल्महरू पनि आउँदैछ। मलाई अब दुई तिनवटा मुभीको डाइरेक्टर सरहरूले चाहिँ अलि नयाँ ट्रेन्ड चाहिँ तिमीसँग गर्नुपर्छ, अनि कतिले त अझै यो स्कटिस म्युजिकै फेरि गरौँ भनेर पनि भन्नुभएको थियो।
भन्नुभयो।
अनि मैले चाहिँ अहिले चाहिँ अब त्यो नगरिकन संसारमा धेरै म्युजिकहरू छ, हाम्रो नेपालकै कति ठाउँको म्युजिकहरू पनि म अझै स्टडी गर्छु। त्यो स्टडी गर्ने म एकदमै, मैले डकुमेन्ट्रीहरू पनि कति हेरिरहेको छु अहिले, त्यो विकट विकट ठाउँको पनि म्युजिकहरू त्यसमा हुँदो रहेछ। मलाई चाहिँ अहिले चाहिँ अब नेपाली म्युजिक, तर नेपाली म्युजिकसँग चाहिँ नेपाली फ्लोक एकदम त्यो हाम्रै म्युजिकसँग चाहिँ एउटा नयाँ धुन क्रिएट गर्न मन छ मलाई चाहिँ।
ओके श्रोताहरू, एलिस कार्कीको सृजनाहरू अझ सुन्दर र गहन भएर आउन्, हाम्रो यो कामना छँदैछ। प्रेमगीत 2 तपाईँले प्रेमगीत 1 भन्दा राम्रो ब्याकग्राउन्ड स्कोर गर्नुहोला। गीत त तपाईँले राम्रो दिनु भएको छ। एलिस, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
Thank you so much.
आदरणीय श्रोता, आवाजको दुनियाँको साथी दिनेश डीसी, कार्यक्रम हो घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15बाट 10 बजेसम्म आउने यो कार्यक्रम रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आउने गर्दछ र यसलाई तपाईँ युट्युबमा पनि सुन्न सक्नुहुन्छ। कोही कोही बेला हामी फेसबुक लाइभ गर्छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ रेडियो कान्तिपुरको फेसबुक पेजमा हामीलाई फलो गर्न सक्नुहुन्छ। मेरो personal Facebook page account Dinesh डीसीमा अथवा I'm Dinesh DC ट्विटरमा तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ र यो घुम्ने मेचको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो साता यहाँको राम्रो बितोस्। आगामी हप्ता अझ बढी रोचक प्रसङ्ग, रोचक व्यक्तिसँग भेटघाट हुनेछ। अहिलेलाई नमस्कार।